पढिरहेको भाइहरू, तिमीहरूलाई चाहिँ अब सुरुमा हेर्दाखेरि यो केही पनि होइन जस्तो लाग्छ होइन। अब त्यो कारणले गर्दा तिमीहरूलाई अलिक डिस्ट्र्याक्सन भइरहेको जस्तो लागिरहेको छ। तिमीहरूले यो इन्जिनियरिङ पढ्ने कुरामा यस्तो केही आफूलाई चित्त नबुझ्ने कुराहरू हुनसक्छ, आफूलाई इन्ट्रेस्ट नभएको होला। तर यो के हो त भन्दाखेरि तिमीले बिस्तारै यसमा अलिकति इन्ट्रेस्ट गर्दै गयो भने यस्तो सेमिनारहरू, इन्ट्रेक्सन प्रोग्रामहरू नेपालमा भइरहेको छ। काठमाडौँमा इभन हप्तामा एउटा दुईवटा भइरहेको इभेन्टहरू, इभन अब पर्सि पनि दुईवटा इभेन्ट हुँदैछ स्याटरडे पनि, एउटा थापाथली क्याम्पसमा भइरहेछ, एउटा अन्नपूर्ण होटेलमा भइरहेछ, एनएसयु टेक फेयर। त्यस्तो इभेन्टहरू, इन्टरप्रिनरसिप डेभलपमेन्ट अनि यस्तो सेमिनारहरू, टेक्निकल सेमिनार, इन्टरप्रिनरसिप सम्बन्धित सेमिनारहरूमा तिमीहरूले बिस्तारै बढ्नुपर्छ। त्यो गर्दाखेरि तिमीहरू र एनसिआइटीको स्टुडेन्ट र अरू कलेजको स्टुडेन्टमा के फरक भयो त? सेम तिमीहरू जसरी पढ्छ त्यो पढेर पास गर्यो, डिग्री छ, अरू कलेजको पनि डिग्री छ, के फरक छ त? जुन कुरा अरू कलेजमा छैन त्यही कुरा एनसिआइटीमा हुन्छ। आज आइपी भिसिक्स डे नेपालमा कुनै पनि कलेजहरूमा मनाइरहेको छैन, तर हामी सेलिब्रेट गर्दैछौँ। Thank you for Internet Society Ramkrishna sir. त्यसरी नै हामीले आफ्नो कलेजलाई र यहाँ पढ्ने विद्यार्थीहरूलाई कसरी हामीले फरक बनाउन सक्छौँ, अरूभन्दा के कुरामा एनसिआइटीमा फरक छ त? एनसिआइटीको स्टुडेन्ट यो कुराले गर्दा राम्रो छ भन्ने कुरा एनसिआइटीको पहिचान 2001देखि नै थियो। त्यो पहिचानलाई तिमीहरूले पनि जीवित राख्छौ भन्ने मलाई आशा लागेको छ। र यस्तो प्रोग्रामहरूमा चाहिँ तिमीहरूको एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। कलेजले विभिन्न एक्जिबिसनहरू गर्छ, प्रोजेक्ट कम्पिटिसनहरू गर्छ, त्यस्तो कुराहरूमा चाहिँ तिमीहरूले जसरी बरु म सक्दिनँ, गाह्रो हुन्छ भन्ने कुरा हुन्छ, सुरुमा मनमा आउँछ होइन, जसरी हुन्छ पार्टिसिपेट गर, जसरी हुन्छ त्यस ठाउँमा भिजिट गर, त्यसले चाहिँ धेरै कुराहरू सिकाउँछ। आज मलाई थोरै कुरा आइपी भिसिक्स मात्रै दिमागमा पुग्यो भने पनि it's enough के आजको दिनको लागि। तर तिमीले अब आइपी भिसिक्स भने के हो रहेछ, के हो त आइपी भिसिक्स भन्दा बेसिक अझै पनि तिम्रो कन्फ्युज होला। त्यो के हो त भन्दाखेरि इन्टरनेट जुन हामीले 192.168.1.100 भन्छौँ हो, यो चाहिँ आइपी भिफोर हो है। अब के हो त भन्दा यो सबैले अट्दैन, यतिवटा 30वटा बिटमा अटेन, अब 64वटा बिटहरू चाहियो हो। त्यसको लागि के त प्रत्येक डिभाइस हामीसित, मैसँग अहिले के छ त मोबाइल छ, ल्यापटप छ होइन, कम्प्युटर छ, मसित मैले तिन चारवटा त्यो त आइपी एड्रेस युज गरिरहेको छु। सबै मान्छेहरूले, करोडौँ बिलियन मान्छेहरूले त्यो आइपी युज गर्यो भने एउटै मान्छेसित पाँच छवटा 10-12वटा आइपी हुने बित्तिकै के भयो त त्यो रेन्जभित्र चाहिँ सकिएन, आइपी सकिने भयो। त्यसको लागि नै आइपी भिसिक्स आएको। अब हाम्रो प्रत्येक हामी स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम बनाएको छ, सबै कुरा त्यसमा प्रत्येक भिडियोहरू, प्रत्येक भेहिकल्सहरूको डाटाहरू ट्रान्सफर गर्नु पर्यो, प्रत्येक भेहिकलहरूलाई आइपी दिनुपर्ने हुन्छ हो। त्यस्तो अवस्थामा झन् यो आइपी भिसिक्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। तिमीले अहिलेदेखि रिसर्च गर्यो, आइपी भिसिक्सको बारेमा बुझ्न थाल्यो भने विदिन 3 इयर्समा तिमीहरू चाहिँ राम्रो हुन्छ है। फाइनल इयरमा गएर आइपी भिसिक्स मात्रै थाहा भयो उसले कति बेर गर्ने, तर तिमीहरूसित त अब त टाइम भयो नि त। 2-3 वर्षको समयमा तिमीले आइपी भिसिक्समा रिसर्च गर्यो, डिप्लोइमेन्टको प्लान गर्यो, कसरी सोच्ने भनेर गऱ्यो भने तिमीहरूको लागि चाहिँ यो बेस्ट अपर्च्युनिटी हो। आजको हेर्दा तिमीहरूलाई एकदमै बोर फिलिङ, हामीलाई केही थाहा थिएन भने जस्तो भए पनि तिमीले आजदेखि एक्सप्लोर गर्न थाल्यौ भने आगामी 2-3 वर्षमा चाहिँ तिमीहरू राम्रो खाले आइपी भिसिक्सको नलेज भएको मान्छेहरू हुन सक्छौ। त्यो कारणले गर्दा आजको यो आइपी भिसिक्स डे हामी एनसिआइटीमा सेलिब्रेट गर्न पाउँदा इन्टरनेट सोसाइटी नेपाललाई म धेरै धेरै धन्यवाद दिन्छु र उहाँको सरहरू सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। र भाइ बहिनीहरूले पनि आगामी दिनमा यस्तो प्रोग्रामहरूमा खुसीको साथ कतिजना विद्यार्थीहरू कसरी हुन्छ भएको 5-10 मिनट भयो, अब त भयो, अब त कति गरेर यहाँ स्कुल घुम्नुभन्दा कसरी हुन्छ तिमीहरूले एकजना मान्छेको एउटा वर्डले पनि भोलि हाम्रो लाइफसम्म धेरै असर गर्छ। त्यो कारणले गर्दा पक्कै पनि हामी भनेको तिमीहरूभन्दा अलिकति धेरै भोटो फाटेकै होला, हामीले अलिकति एक्सपिरियन्स भएकै होला। केही कुराहरू सुन्दा त्यसले तिमीहरूको हितको लागि हो, भविष्य फ्युचरको लागि हो। त्यही भएर त्यसलाई चाहिँ एकदम सिरियसली लिऊ। आगामी दिनमा कोही पनि सरहरू आउनुहुन्छ, यस्तो प्रेजेन्टेसनहरू हुन्छ भन्ने थाहा पायो भने प्रेजेन्टेसनमा सहभागी हो। तिमीहरूलाई पनि शुभकामना, धन्यवाद।